यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। ल जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह सर। हजुर,
हजुरको नाम बताइदिनुहोस् त।
मेरो नाम दिया गुरुङ हो।
हजुर, घर कहाँ नि?
मेरो घर त माइतै त कोइडिम हो, घर त यहीँ बुढा जन्मिएको घर गोर्खा सोरपानी।
हजुर।
अनि पछि बुढा जागिर खाँदा खाँदा यता झापुटार घर बनाएर बसेको हो।
हजुर।
अनि त्यस्तै भयो, मेरो बुढाको पहिलाको श्रीमती बितेको हो।
ए हजुर।
अनि मलाई बिहा गरेपछि अनि दुईवटा छोरा छ मेरो। त्यही दुईवटा छोराको हजुरआमाले अनि घर त्यस्तै बनाइदियो।
ए
अब गऱ्यो भने धेरै लामो हुन्छ है।
श्रीमान पनि विश्वासी हुनु?
हजुर सर, मेरो श्रीमान विश्वासी हो। मेरो श्रीमानको श्रीमती पहिलाको श्रीमती पनि विश्वासी हो। अनि मलाई चर्चबाटै बिहा गरिदिएको हामी दुईजनालाई। अहिले चाहिँ मेरो श्रीमान हुनुहुन्न।
ए हो, कहाँ हुनुहुन्छ?
हजुर, मेरो श्रीमान बित्नुभयो।
ए बित्नु भएको?
हजुर, असारको 30 गते बितेको।
ए ए यो गएको असारको।
हजुर, अनि म चाहिँ एकदम दुःख पाएर मैले परमेश्वर पाएको क्या सर।
कसरी त्यो दुःखहरू बताउन मिल्छ, बताइदिनुहोस् न।
हजुर, अनि म चाहिँ के अरे हाम्रो गाउँमा पहिला यस्तो परमेश्वरको सुसमाचार कहिले पनि सुनेन है, कहिले पनि फैलिएको थिएन। अनि यहाँ नि थोरैजना मात्रै थियो विश्वासी। अनि एकजना बाबा हुनुहुन्थ्यो छब्री खोलाको डुबानमा। अनि हाम्रो मामा मम्मी एकदम रोइरहनु भएको थियो। त्यति बेला मामाले भन्नुभएको थियो, अनि मेरो छोरी मरौँ भन्ने चाल आएन, बाँचौँ भन्ने मरौँ भन्ने काल आएन, बाँचौँ भन्ने चाल आएन, त्यस्तो छ दाइ भनेर मेरो मम्मी रुनुभएको थियो रहेछ मामासँग। अनि उहाँ मामाले नि भर्खर 2 महिना भएको रहेछ परमेश्वर पाएको। अनि मामाले भन्नुभएछ, तिम्रो छोरीलाई म कहाँ लिएर आऊ नानी, तिम्रो छोरी निको हुन्छ, के अरे म चर्चमा लिएर जान्छु, म नि 2 महिना भयो भर्खर आऊ भनेछ। अनि हाम्रो मम्मीले के के गर्नुपर्छ दाइ भने अरे। अनि मामाले एउटा रगत खान हुन्न, अनि एउटा टिका लाउन हुँदैन, अनि एउटा पूजा गरेको मासु खान हुन्न, त्यति मात्रै भनेछ मेरो मम्मीलाई है। अनि मेरो मम्मीलाई त्यसो भनेर अनि घर गएपछि अनि मेरो मम्मी त एकदम खुसी भएर गएको के, म चाहिँ निराश थियो है एकदम। मलाई चाहिँ के भन्दाखेरि 11 वर्षको उमेरमा फकाएको कि मलाई, ऊ चाहिँ 25 वर्षको जवान थियो, म चाहिँ भर्खर 11 वर्षको उमेरमा थियो। अनि त्यति 11 वर्षको उमेरमा अनि उहाँले मलाई फकाएको। शैतानले पनि म यदि मेरो धन सम्पत्तिको अरू त केही पनि म भाग्यमानी छैन, तर मैले परमेश्वर पाएर म एकदम भाग्यमानी भएकै रहेछ। अनि परमेश्वर पाउने रहेछ, शैतानले पनि एकदम थाहा पाउँदो रहेछ कि भाग्यमानी छ भनेर। अनि सुरुदेखि नै त्यसले मलाई के भन्नुहुन्थ्यो, मम्मीसँग नै भन्नुहुन्थ्यो, तिमी त एकदम भाग्यमानी छु क्या, म पनि भाग्यमानी छु, तिमी र म बिहा गर्ने है भनेर अनि मलाई फकाउँथ्यो। अनि उहाँ चाहिँ अब 25-26 वर्षको केटा, अनि म भर्खरको 11 वर्षको केटी। अनि मैले त अनि त्यो पनि ठुलो मान्छेलाई अब मैले नराम्रो भन्दाखेरि त उसलाई पनि रिस उठ्यो होला नि। अनि मैले भने कि तपाईँ यत्रो ठुलो मान्छे भएर पनि म यस्तो सानो छोराछोरी भन्न सुहाउने मान्छेलाई फकाउने लाज लाग्दैन भनेर मैले त्यो मान्छेलाई एकदम नराम्रो नराम्रो शब्दले गाली गरेँ के। अब बच्चा त हो है, बच्चा जस्तै हो, अब पढ्न पाएन के अरे त्यति बेला। अनि म चाहिँ एकदम अनि त्यति बेलादेखि म एकदम बिरामी हुँदै हुँदै गयो। पटक पटक मेरो मम्मीसँग तिम्रो छोरी ल्याऊ, तिम्रो छोरी मलाई देऊ, म निको बनाउँछु र तिम्रो छोरी नि भाग्यमानी छु, म नि भाग्यमानी छु भन्दो रहेछ जहिले पनि। अनि मलाई पनि खालि त्यही भन्ने के। अनि म चाहिँ एकदम बिमारी हुँदै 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 गयो। अनि यस्तो अस्पतालमा ल्यायो मम्मीले। अनि फेरि मेरो बिमारी चाहिँ रिङ्गोटी लाग्ने, अनि आँखा नदेख्ने, अनि यो सबै शरीर कहिले यत्रो फुल्लिएर ठुलो हुने, कहिले सुक्ने, त्यस्तो हुने, अङ्फुल बिग्रेको के।
तपाईँलाई बिमार चाहिँ के हुन्थ्यो?
अनि त्यस्तो बिग्रिएको। अनि लास्टमा गएर 11-12 वर्षै म बिरामी भएर बसेँ है। अनि सबै साथीहरू चाहिँ एकदम राम्रो भएर हिँडेछ, आफू त सधैँ घर बसेछु। अनि आफ्नो मान्छे पनि नचिन्ने, आँखा नदेख्ने है। अनि लास्टमा अन्तिममा गएर चाहिँ मम्मीले अनि मलाई चाहिँ यस्तोमा यसरी समातेर ज्यान धान्न नसकेर यसरी समातेर अनि दिसा पिसाब गराउने, अनि यसरी त्यो जाउलो पकाएर झोल के यसरी चम्चाले म सुतेर बस्ने, यसरी चम्चाले खुवाउनुहुन्थ्यो मेरो मम्मीले मलाई खाना। अनि खाना चम्चाले खुवाउँथ्यो, मैले त्यो पानी निल्थ्यो, तर पनि म उठेर दिसा पिसाब गर्न सक्थेन क्या। अनि म चाहिँ मेरो जीवनमा म कस्तो हुन्थ्यो भन्दाखेरि म कस्तो अभागी रहेछ, म किन मर्न सकेन होला, म मरौँ भने पनि यस्तो हलाकले बसेछ, बाँच्न पनि म यस्तो तरिकाले बाँचिरहेको छ, म कस्तो दिनमा जन्मिया रहेछ भनेर म एकदम रुन्थ्यो। मेरो मम्मी पनि रुनुहुन्थ्यो। अनि के अरे अनि त्यो मामाले अनि त्यो हाम्रो मामाले अनि 2 महिना परमेश्वर पाएको दिनकोदेखि अनि मामाले मेरो मम्मीलाई सुनायो बेलुका गएर है, नानी तिम्रो छोरीलाई यहाँ लिएर आऊ अनि तिम्रो छोरी निको हुन्छ, तिम्रो विश्वासले, तिमीले विश्वास गर भनेर भन्नुभएको रहेछ। अनि हाम्रो मम्मी गएर बेलुका साँझमा पुग्नु भएको थियो यहाँ बजार आएर गएको। अनि मलाई नानी के अरे मैले त तिम्रो एउटा कुरा सुने तिमीले गर्छ गर्दैन भन्नुभयो। अनि के अरे आमा भन्यो। अनि मैले फेरि अब बोल्न नजान्ने, खस भाषा बोल्न नजान्ने, स्कुलको मुख पनि देख्न पाएन मैले है। अनि फेरि बोल्न नजान्ने, अनि मैले के हो र आमा भने मैले। अनि नानी के अरे पूजा गरेको मासु खान हुन्न अरे, टिका लाउन हुन्न अरे, अनि रगत खान हुन्न अरे, यति मात्रै अरे, अनि शुक्रबार आउनु पठाए तिमीलाई मामाले भन्नुभयो कि मेरो मम्मीले। अनि त्यसो भन्नुभयो, उहाँ हो मेरो मम्मी। अनि त्यसो भन्नुभयो। अनि मैले अँ त अनि मम्मी हजुरले मलाई अब 3 महिनामा कालो कुखुराको रगत खुवाएछ, 3 महिनामा कालो कुखुराको बुटी लगाइदिएछ, त्यस पछाडि पनि एकदम शैतानले आक्रमण गर्न आउने कि मलाई, आक्रमण गर्न आउने, नसुत्ने, यत्तिकै जागै बस्ने कि जतिखेर पनि जागै बस्ने। अनि सुत्छु भन्दा छिटो झ्याप्पै समात्न आउने कि, अनि शैतानले त्यसरी समात्न आउने। अनि म अनि त्यो दिनमा कसरी हो भने मम्मीले त्यति मात्रै भन्यो, हुन्छ मम्मी म टिका नि लाउँदैन, मैले बिहान बेलुका मलाई जुन हेराउँदाखेरि मैले त छेत्री बाहुनले भन्दा नि बढ्ता हेराएँ होला क्या मैले, हेराउने। अनि मूर्तिमा बिहान उठ्ने अनि मुख धुने, अनि बिहानै मूर्तिमा 3 फान्का 7 फान्का घुम्ने, टिका लगाउने, त्यस्तो काम गरेर बसेको हो म। अब त्यस्तो गर्दा नि म निको भएन भने म निको हुन्छ भने ठिकै छ मम्मी भने। त्यो रातमा हेर्नु झ्याप्पै निद आयो कि म त झ्याप्पै निद आयो। अनि ठ्याक्कै 4 बजीतिर बिउज्यो। अनि मम्मी मम्मी मलाई एकदम पिसाब आयो भने, नानी नानी तिमी त आज बेसरी सुत्यो, तिमीलाई त भगवान्ले एकदम मन परायो, तिमी चाहिँ निको हुन्छ, भगवान्ले तिमीलाई निको बनाउँछ। अब पहिला त परमेश्वर भनेको पनि थाहा थिएन है, परमेश्वर भनेको पनि थाहा थिएन, अनि प्रभु येशूले यसरी निको बनाउँछ भनेर पनि थाहा थिएन, हामी सुसमाचार सुनेको थिएन त्यतिखेर। अनि म एक्लै, अनि मम्मीले त्यसो भन्नुभयो। अनि म फेरि अँ त नि मम्मी मैले मेरो त आज एकदम आत्मा त मेरो त एकदम खुसी भयो, किन होला है, त्यस्तो उठ्नै नसक्ने मान्छे पनि किन म यति खुसी भए मम्मी भने। अनि मम्मीले त तिमीलाई त भगवान्ले बचाउँछ नानी, तिमी जाने है भने। त्यो दिनदेखि मलाई भोक जाग्यो हेर्नुहोस् है, भोक जाग्यो। अनि यति यति जाउलो पकाएर अनि त मलाई त भोक जागिराखेछ, मेरो आत्मा एकदम खुसी भइराखेछ, यो टाउको पनि हल्का भइराखेछ। अनि मम्मी मम्मी मलाई आज एकदम भोक लाग्यो भने। अनि मङ्गलबार मम्मीले सुनाउनु भयो है, मङ्गलबार अनि बुधबार बिहिबार शुक्रबार अनि लिएर आउनुभयो। लिएर आएपछि अनि हाम्रो गुरुआमाले प्रार्थना गरिदिनु भयो, गुरुआमाले प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गरेपछि घर गयो है। घर गएर सुतेको त तैँले किन मलाई यस्तो बाहिर हालेर राखेको, तिमीले हामीलाई माया लाग्दैन, मैले त तिमीलाई एकदम माया गरेको छु, तर तिमीले किन हामीलाई यसरी टाढा बनाएको भनेर भन्नुभएको कि मलाई शैतान बोल्नुभएको के। अनि म अनि परमेश्वरलाई विश्वास गर्यो, पछि पछि बल्ल परमेश्वरलाई विश्वास गर्यो, अनि राम्रो हुँदै गयो। अनि गाउँमा मान्छेहरूले कति इन्कार गर्नुभएको थियो, कति विरोध गर्नुभएको थियो। अनि मेरो मम्मी रुनुहुन्थ्यो, नरुनु मम्मी, म परमेश्वर पाएँ, अब मलाई राम्रो भएपछि के भयो त नि तपाईँको छोरी, म मेरो खुट्टामा आफ्नो खुट्टामा आफै उभिएर खान सकेपछि त खुसी हुन पऱ्यो मम्मी, एकअर्काले त्यसो भन्यो भन्दैमा रुनुपर्छ त, नरुनु भनेर मैले मेरो मम्मीलाई सुनाउँथ्यो। तर पछि चाहिँ आँखा देख्यो है, मेरो एकदम आँखा देख्यो, मेरो मुढाहरू उज्यालो हुँदै गयो, मेरो शरीरहरू एकदम म घाँस काट्न जाँदा पनि मैले उस पनि देख्थिनँ, आँखा पनि देख्थिनँ, आफ्नो मान्छेहरू आउँदा पनि एकदम आँखा गोलमोल हुन्थ्यो। अनि बेलुका साँझको बेलामा त झन् पुरा यसरी छामेर हिँड्थेँ, मैले छामेर हिँड्थ्यो, मेरो मम्मीले चाहिँ यसरी समातेर हिँड्थ्यो। अनि त्यो मान्छे आएर मलाई के भन्थे, के अरे तिमी जाऊँ कि मसँग, ए अरू मान्छेसँग, अब यो मऱ्यो भने मलाई पाप लाग्छ, अब यो मर्ने दिन आइसक्यो हेर, मलाई यसलाई फकाइदेऊ भनेर अरू मान्छेलाई लगाइदिँदो रहेछ। अनि म फेरि मम्मीले भन्छ त्यो केटासित जाऊ नि त नानी, तिमी सन्चो हुन्छ भने भन्छ फेरि है। अनि मलाई चाहिँ जान मन लागेको छैन। म मम्मी हजुरले मलाई पाल्न मन लागेको छैन, हजुरलाई यति दुःख भयो गाह्रो भयो भने म बरु त्यो भिरमा गएर हाम फालेर मर्छु भनेर म यति रोएँ के। अनि म यसरी रोएँ। अनि मम्मीले अनि फेरि ल त नि तिमी जान्न भने तिमीले कार लगाउँदैन भनेर हाम्रो मम्मीले भन्यो। अनि पछि मैले परमेश्वर पाएको अनि एक वर्षमा त नि उहाँ एकदम बिरामी हुनुभयो। अनि धेरै बिरामी कष्टहरू भयो उसलाई, अनि उसलाई एकदम कष्ट भयो। अनि त ऊ अनि ठ्याक्कै बाइबल पढिराखेको थियो, अब काम गर्न नसक्ने के अरे, घर बस्ने बाइबल पढ्ने। अनि त्यो बाइबल पढ्न पनि परमेश्वरले सिकाउनु भयो के।
अनि यत्रो सानो ट्याग दिएको थियो मलाई दाइले पढ्नलाई। अनि त्यो पढ्दा पढ्दै अनि पढ्न नि जान्यो, आँखा देख्यो, अनि सबै अनि आफूले के अरे परमेश्वरमा खुसी भयो, नयाँ जीवन पायो मैले आज, म त मरिसकेको मान्छेलाई भनेर मेरो आत्मा नै एकदम खुसी भयो। अनि त्यस पछाडि चाहिँ अनि त्यो मान्छे आएर मलाई यसरी म यसरी बाइबल पढेर बसिराखेको, अनि भगवान् तपाईँ त भगवान् रहेछ, के अरे मलाई माफ गर्नु है भनेर मेरो खुट्टामा ढोग्नु भयो कि उहाँले। अनि मैले भने म भगवान् होइन, तपाईँ र म एउटै हो मामा, अनि हजुरले पनि परमेश्वरलाई विश्वास गर्नु, तपाईँले पनि मैले जस्तै जीवन पाउनुहुन्छ, अनि हाम्रो पापलाई त परमेश्वरको रोगाले मात्रै धुने रहेछ, हामी पापी रहेछ, अनि संसारमा बस्दा रहँदा हामीले हरेक पापहरू गर्दा रहेछ, मामा हजुरले परमेश्वरलाई विश्वास गर्नु भनेको चाहिँ उहाँ चाहिँ मान्नु भएन कि। उहाँ चाहिँ लास्टै बिरामी भयो एक वर्ष पछाडि है। मैले भने अनि म त सिधा मान्छे है, झाँतेर बोल्न नि नजान्ने, अनि म हजुरले गरेको पाप हजुरतिर फर्केर आयो मामा, हजुरले परमेश्वरमा अनि विश्वास गर्नु, हजुरको पापलाई परमेश्वरले क्षमा गर्नुहुन्छ र हजुरले पनि मैले जस्तै नयाँ जीवन पाउनुहुन्छ भनेको उहाँ चाहिँ विश्वास गर्न सकेन कि। उहाँ चाहिँ अहिले एकदम पागल जस्तो भएर जहाँ जान्छ त्यहीँ बास बस्नुहुन्छ कि। अनि मान्छेहरूले यति इन्कार गरेको थियो, यति विरोध गरेको थियो मलाई, त्यति सानो 11 वर्षको उमेरमा ल तिम्रो छोरीलाई यस लाग्यो, ल तिम्रो छोरीलाई यस्तो रोग लाग्यो भनेर गाउँको मान्छेले यत्तिकै भन्न आउने कि मलाई। म त खासै नराम्रो मेरो उसले बिरामी भएको त होइन नि, त्यो ऊ चाहिँ इन्द्रजाल पढेको रहेछ क्या।
ए
11 वर्षदेखि खालि तिमी भाग्यमानी छौ, म पनि भाग्यमानी छु। शैतानले त्यसरी थाहा पाउँदो रहेछ क्या। शैतानले पनि परमेश्वर यसले परमेश्वर पाउँछ भनेर त्यसले पनि जान्दो रहेछ। कसरी थाहा भयो त नि तिमी भाग्यमानी छौ, म पनि भाग्यमानी छु, सधैँ त्यही भन्न आउने। तपाईँलाई लाज लाग्दैन? तपाईँ यत्रो ठुल्ठुलो मेरो दिदीहरू छ, तिनीहरूलाई फकाउनुपर्छ, म बच्चा जस्तो मान्छेलाई नि तपाईँले यसरी फकाएर तपाईँले धर्म हुन्छ भनेर मैले त्यो मान्छेलाई घरिघरि ठर्काउँथेँ कि। सानोदेखि छुची म फेरि है, छुची। अनि म त्यसरी गर्थ्यो। अनि पछि चाहिँ हाम्रो गाउँमा कति इन्कारीहरू गरेको थियो, त्यति बेला पछि परमेश्वर पायो। अनि सबै मान्छे दङ्गै पऱ्यो कि है, तिमी यसलाई त मऱ्यो मऱ्यो भनेको परमेश्वर पायो, परमेश्वर पायो। अनि फेरि श्रीमान पनि लाउरे नै पायो, अफिसमा पनि काम दियो। तिम्रो यीशु त कति महान रहेछ, तिम्रो यीशुले त तिमीले यत्रो कहाँ पनि नपढ्ने मान्छे दिनभरि अफिसमा काम गर्न पाउने, पैसा चलाउन पाउने, अनि श्रीमान पनि लाउरेबाट दिने भनेर हाम्रो गाउँको मान्छे टङ्ग पऱ्यो कि हेर्नु है। म मरिसकेको मान्छेलाई आज परमेश्वरले चुनेको रहेछ। मेरो मन कति निराशहरू हुन्थ्यो। सबैजना भाइ बहिनीहरूलाई उपचार गर्दाखेरि उपचार लाग्ने, मलाई किन उपचार नलागेको होला, म कस्तो पापी रहेछु त, म किन जन्मेँ भनेर म जतिखेर पनि निराशै हुन्थ्यो मेरो जीवनमा, कति रोएर हिँड्थेँ म। तर पनि मलाई परमेश्वरले आज नयाँ जीवन दिनुभयो। म परमेश्वरमा एकदम खुसी छु कि। अनि आज परमेश्वर पाएर मलाई एकदम राम्रो भयो, परमेश्वरले धेरै आशिष दिनुभयो है।
ल, धन्यवाद छ तपाईँको यो जीवन गवाही दिनुभयो।
हजुर,
यहाँलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।
जय मसीह।